म सहरी विकास मन्त्रालय सम्हालेपछि मैले त्यस्तो खालको साना चाहिँ सडक, स्थानीय सडक पुलहरू चाहिँ 11वटा पुलहरूलाई चाहिँ आयोजनाको रूपमा अगाडि सारेको थिएँ र त्यो आयोजनाहरू चाहिँ हाम्रो आयोजना कार्यालय इटहरी, जो चाहिँ स्थानीय पूर्वाधार विकास आयोजना इटहरीले चाहिँ त्यो आयोजनाको जुन त्यो पुलको चाहिँ डिजाइन पनि नगरेर अनि त्यसलाई चाहिँ प्रक्रियामै अगाडि नलगाइदिएर गत वर्षको आयोजनाको बजेटहरू चाहिँ फ्रिज भएर गयो। सिधुवादेखि चाहिँ हामी आठराईसम्म मोटर बाटो जोड्छौँ भनेर धेरै पहिले हामीले 64को निर्वाचनमा कमिटमेन्ट गरेका थियौँ। त्यो अभियान अलिकति पुरा हुन सकेको छैन। शिक्षा ऐन एउटा हुनुपर्ने, शिक्षा नीति एउटा हुनुपर्नेमा 753वटा ऐन, 753वटा चाहिँ नीतिहरू बनिरहेको छ। यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो केन्द्रबाट चाहिँ शिक्षा ऐन बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। समग्र किसानहरूको समस्याको कुरा चाहिँ देशैभरि छ। त्यसैले यसको बजारको व्यवस्थापन गर्नको निम्ति जहाँ जहाँ सीमावर्ती बजारको क्षेत्रहरू छन् त्यहाँ चाहिँ प्राविधिक जुन टेस्ट गर्ने कुराहरू छ, परीक्षण गर्ने कुराहरू छन्, विषादी टेस्ट परीक्षण गर्ने कुरालाई चाहिँ व्यवस्थित नेपाल सरकारले गरिदियो भने पनि राम्रो हुन्छ भन्ने लाग्छ। लिम्बू जातिको जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृतिहरू सबै, त्यस्तै गरेर उहाँहरूले बोल्ने लगाउने रीतिरिवाज, मान्ने चाडपर्वहरूदेखि लिएर यो सबै कुरा चाहिँ त्यहाँ गएर पाइन्छ है भन्ने हो भने त बेलायतबाट आउने एउटा स्टुडेन्टले त्यो संस्कृति पढ्न जाने भन्यो भने त्यहाँ पाउन सक्छ। र कुनै चाहिँ अमेरिकाको मान्छेले त्यो संस्कृतिसँग भिजेर म त्यहाँको संस्कृति अनुसारकै खाना पनि खान्छु, बस्छु पनि र एक महिनाको प्याकेज, 5 महिनाको प्याकेज, एक वर्षको प्याकेज लिएर आउँछु भन्यो भने वर्ल्डको मान्छेहरूलाई चाहिँ हाम्रो संस्कृतिसँग जोडेर लिएर ल्याउन सकिन्छ भन्ने दृष्टिकोणका साथ त्यसलाई चाहिँ हाम्रो फेदाप गाउँपालिकामा लिम्बू जातीय सङ्ग्रहालय भनेर हामीले चाहिँ अगाडि बढाएका छौँ।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवाल कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जनताको जनजीविका र समस्याबारे सवाल गरी उत्तर खोज्ने यस कार्यक्रमको लागि हामी यहाँहरू समक्ष आइपुगेका छौँ। यस श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ नेपाली काँग्रेसका केन्द्रीय सदस्य, पूर्व शहरी विकास मन्त्री तथा तेह्रथुमबाट प्रतिनिधि सभा सदस्यको लागि निर्वाचित लोकप्रिय सांसद सीता गुरुङ। आजको सांसदलाई सवाल कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद छ।
अब आजको यहाँसँग सम्बन्धित केही सवालहरू छन् उठाउनु पर्ने। पहिलो सवाल म यहाँलाई गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको यहाँ करिब 20 महिना भयो। 2079 साल मङ्सिर 4 गते यहाँ निर्वाचित भएर आउनुभयो। यो विषयमा यो लामो समयसम्म जिल्लामा धेरै जनजीविकाका सवालहरू पनि यहाँहरूले कमिटमेन्ट निर्वाचन ताका प्रतिबद्धता जनाउनु भएको थियो।
हजुर,
ती सवाल प्रतिबद्धताहरू कति पुरा भए, यहाँलाई के लाग्छ?
यस्तो हो, अब तेह्रथुम जिल्ला चाहिँ भौगोलिक रूपमा अलिकति हामी दुर्गम जिल्लाभित्रै पर्छ। विकासको पूर्वाधारको हिसाबले पनि हामी भर्खर सुरुवाती चरणमै छौँ। त्यो हिसाबले गर्नुपर्ने कामहरू त धेरै नै बाँकी छन्। हजुरले भन्नुभएको जस्तै निर्वाचनको क्रममा जनतासँग प्रतिबद्धता जाहेर गरेको कुरा गर्नुभएको छ। म चाहिँ संविधान सभाको दुई पटकको सदस्य पनि भएको नाताले म पहिलो संविधान सभाको सदस्य हुँदा नै तेह्रथुम जिल्लाको भूगोललाई हेरेर त्यो भूगोल अनुसार चाहिँ भौतिक पूर्वाधारको निम्ति कसरी अगाडि बढ्ने, अनि त्यस्तै गरेर पर्यटन प्रवर्धनको निम्ति कसरी अगाडि बढ्ने, अन्य कृषि र त्यो शिक्षा स्वास्थ्यको विषयमा चाहिँ खानेपानी जस्ता विद्युत विस्तार जस्ता कामहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने एक खालको खाका नै मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट तयारी गरेको थिएँ र त्यही अनुसार पनि विगतदेखि आयोजनाहरूलाई अगाडि बढाउँदै आएको, पहल गर्दै आइरहेको थिएँ र त्यही अनुसार चाहिँ अहिले नेपाल सरकारको सहरी विकास मन्त्रालय सम्हाल्ने जुन अवसर प्राप्त गरेँ र जुन मैले पहिले चाहिँ परिकल्पना गरेका अधुरा आयोजनाहरू र कार्यक्रमहरूलाई अगाडि बढाउने र मैले प्लान गरेको योजनाहरूलाई अगाडि बढाउनको निम्ति चाहिँ पहल गरेको छु। अब त्यो अनुसार चाहिँ यस वर्ष विगतको 80-81को वार्षिक बजेटमा झन्डै 3.5 अर्ब जति बजेट चाहिँ जिल्लामा गएको छ र थुप्रै आयोजनाहरू अहिले सञ्चालनमा छन् र कतिपय आयोजनाहरू चाहिँ बहुवर्षीयमा अगाडि बढेको छ। त्यही अनुसार चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेको छ। अब यति भन्दा भन्दै पनि हाम्रोमा चाहिँ त्यहाँको अलिकति समस्या चाहिँ के छ भन्दा मध्य पहाडी लोकमार्ग जो चाहिँ हामी पूर्वको पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्मको सडक त्यहाँबाट जान्छ र त्यो खण्डको चाहिँ हामीलाई यो मध्य पहाडी लोकमार्गको फेदाप खण्डमा चाहिँ अझै पनि आयोजना सम्पन्न हुन सकेको छैन र त्यो सम्पन्न गराउन सक्नुपर्नेछ र त्यसको निम्ति हामी पहल गरिरहेका छौँ। त्यसको चाहिँ प्राविधिक कुराहरू छन् जहाँ चाहिँ पहिले ठेक्का लागिसकेको तर ठेक्का लागेको निर्माण व्यवसायीले चाहिँ समयमै काम गरिदिन नसक्दाखेरि ठेक्का तोडिएको थियो र त्यो तोडिएको ठेक्का पनि अब चाहिँ हामीले अदालतमा गएर फेरि नयाँ ढङ्गबाट काम गर्न सक्ने गरी फैसला भएको कारणले हामी त्यसलाई अगाडि बढाउँछौँ। र त्यस पछाडि हामीले त्यहाँको पूर्व र पश्चिम जोडिने सडकहरू र उत्तर र दक्षिण जोडिने सडकहरूलाई चाहिँ हामी विशेष प्राथमिकतामा राखेर भौतिक पूर्वाधारको आयोजनाहरूलाई चाहिँ अगाडि बढाएका छौँ। र त्यही अनुसार हाम्रो समस्याको रूपमा रहेको चाहिँ एउटा तम्बोर नदीमा जहाँ चाहिँ तेह्रथुम र पाँचथर जिल्लासँग जोडिने पुल बनाउन थालेको 12 वर्ष पुरा भयो। आधी पुल बनाएर आधी नै चाहिँ अधुरो अवस्थामा रहेको छ। त्यसलाई चाहिँ सम्पन्न गराउनको निम्ति हामी लागि परेका छौँ। त्यसमा पनि अलिकति प्राविधिक समस्या सिर्जना भयो। जुन पहिलेको चाहिँ डिजाइन गरिएको थियो त्यो डिजाइन अनुसार चाहिँ जुन तम्बर नदीको बिचको जुन मेन हाम्रो चाहिँ त्यो पिल्लर हो, त्यो पिल्लरमा नै डिजाइनमा समस्या सिर्जना भएर विगतमा चाहिँ 10 मिटरको त्यो चाहिँ पिल्लर बनाउँदा पुग्छ भनेर भनिएको थियो। त्यहाँको चाहिँ माटो धस्किएर अझ 16 मिटरको बनाउनु पर्ने भन्ने भएको कारणले गर्दा समस्या छ।
हजुर।
त्यसलाई पनि छिटोभन्दा छिटो समस्याको समाधान गरेर अगाडि बढ्नको निम्ति हिजो मात्रै पनि हामीले 3 दिन अगाडि मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि अनुरोध गरेका छौँ र भौतिक मन्त्रालयसँग समन्वय गरेर हामी चाहिँ त्यसलाई पनि समस्याको समाधान गर्ने र यो आर्थिक वर्षभित्र चाहिँ ती दुईटा अधुरा ठुला आयोजनाहरूलाई चाहिँ सम्पन्न गराउने गरेको चाहिँ योजना बनाएर अगाडि बढिरहेका छौँ।
जस्तै यहाँले उठाउनुभयो, अब यो यहाँ प्रतिनिधि सभा सदस्य जननिर्वाचित भएर आइसकेपछि यो 20 महिने अवधिमा त्यो दूरदराज का आफ्नो निर्वाचन क्षेत्रको स्थानीयहरूसँग कतिपटक भेट्न जानुभयो र बाटोमा विभिन्न किसिमका समस्याहरू त्यहाँको स्थानीयहरूको गुनासो छ, कलभर्ट छैन, बाटोमा पुल छैन, दूरदराजमा जान अलि आवत जावत गर्नमा समस्या छ भन्ने किसिमको गुनासोहरू सुनिन्छ।
हजुर। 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 हजुर।
अब त्यो सम्बोधनको लागि यहाँले आफ्नो कार्यकालमा त्यो पुरा गराउनुहुन्छ, त्यसको लागि के पहल गर्नुभएको छ?
अनि यसमा त कस्तो छ भने हाम्रोमा चाहिँ धेरै त्यो ठुलो ठुलो पुल बनाउनु पर्ने, धेरै ठुलो पुल बनाउनु पर्ने गरेको ठुलो खोलाहरू चाहिँ छैन। जस्तो हामीले निर्वाचन क्षेत्रलाई मात्रै फोकस गरेर हेर्ने हो भने चाहिँ तैपनि हाम्रो चाहिँ दुई चारवटा पुलहरू बनाउनै पर्ने छ। त्यसमा म सहरी विकास मन्त्रालय सम्हालेपछि मैले त्यस्तो खालको साना चाहिँ सडक, स्थानीय सडक पुलहरू चाहिँ 11वटा पुलहरूलाई चाहिँ आयोजनाको रूपमा अगाडि सारेको थिएँ र त्यो आयोजनाहरू चाहिँ हाम्रो आयोजना कार्यालय इटहरी, जो चाहिँ स्थानीय पूर्वाधार विकास आयोजना इटहरीले चाहिँ त्यो आयोजनाको जुन त्यो पुलको चाहिँ डिजाइन पनि नगरेर अनि त्यसलाई चाहिँ प्रक्रियामै अगाडि नलगाइदिएर गत वर्षको आयोजनाको बजेटहरू चाहिँ फ्रिज भएर गयो र यो वर्ष पनि हामीले फेरि 7वटा पुलहरूलाई चाहिँ अगाडि बढाएका छौँ, समावेश गरेर राखेका छौँ त्यो विगतकै, र त्यसलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयनमा लानको निम्ति मैले समन्वय गर्छु र त्यो हिसाबले त्यति बनाउन सक्यो भने जिल्लाको स्थानीय सडक पुलहरू हाम्रो कम्प्लिट नै हुन्छ र त्यसरी हामी जनतालाई चाहिँ सुविधा दिन खोजिरहेका छौँ। र जनताहरूको बिचमा नपुग्ने भन्ने कुरा त भएन। म मन्त्री हुँदाखेरि पनि म पटक पटक जिल्ला पुगेको छु र अलिकति मन्त्रालय सम्हालेको बेलामा चाहिँ भनेको जति समय चाहिँ हामी अलि जान सकेनौँ, किन भन्दा देशभरि पनि हेर्नुपर्ने हुँदाखेरि। र त्यस पछाडि त म जिल्लामा फ्रिक्वेन्टली पुगिरहेकै छु र त्यहाँको जनताको सुख दुःखमा म निरन्तर खटिरहने र आज मात्रै होइन, मैले 2046 सालदेखि राजनीति सुरुवात गरेँ र त्यो राजनीति मैले राजनीति थाल्दाखेरि म जम्मा 12 वर्षको मान्छे थिएँ। त्यहाँदेखि आजसम्म निरन्तर त्यही जिल्लाको जनताको सुख दुःखको निम्ति हरेक गाउँ गल्छी सबै ठाउँमा मैले को समस्या बुझेको छु र त्यहाँको समस्या समाधान गर्नुपर्छ भन्ने मलाई ज्ञान छ। त्यो हिसाबले पनि सबै एकैपटक गर्छु भनेर नपुग्दो रहेछ। जस्तो मैले मन्त्रालय सम्हाल्दा सबै बजेटहरू मैले मेरै जिल्लामा मात्रै लानु त मलाई दिँदैन, किन म देशको चाहिँ मन्त्रालय सम्हालिरहेको छु भने त तेह्रथुम जस्तै अरू 76वटा जिल्लालाई पनि त मैले त्यसरी नै सम्झिनुपर्छ भन्ने दृष्टिकोणका साथ बजेट विनियोजन गरियो। र त्यो हिसाबले पनि क्रमशः यी अति जरुरीका र महत्त्वको आयोजनाहरूलाई हामीले प्रायोरिटीमा राखेर बजेट विनियोजन गरेका छौँ। त्यही अन्तर्गत चाहिँ जस्तो हामीले मैले चाहिँ अब यो थुप्रै फेरिस्त सुनाउने भन्दा पनि हामीले अघि पनि भने दुईटा ठुलो आयोजनाहरूलाई सम्पन्न गराउने र त्यस्तै गरेर चाहिँ हाम्रो दुई जिल्ला जोड्ने खालको जस्तो आर्थिक चाहिँ सम्भावना बोकेको ठाउँहरू मध्येमा चाहिँ हाम्रो तिनजुरे, जलजले, मिल्के भएको र गुफा भन्ने ठाउँ चाहिँ देशको विश्वमा चाहिँ 32 प्रजातिको लालीगुराँसहरू पाइन्छ, तर हाम्रो त्यो एरियामा चाहिँ 28 प्रजातिको लालीगुराँस पाइन्छ। त्यसलाई चाहिँ हामीले राम्रो पर्यटकीय क्षेत्र बनाउने भनेर सोच बनाएका छौँ र त्यही अनुसार चाहिँ मैले राष्ट्रिय लालीगुराँस पार्क बनाउने भनेर बजेट पनि विनियोजन गरेँ। अहिले चाहिँ हामीले त्यसको चाहिँ गुरु योजना नै बनाएका छौँ र मैले त्यो सहरी विकास मन्त्रालय सम्हाल्दाखेरि नै हामीले चाहिँ त्यो बजेट छुट्याएको थिएँ र त्यो बनेको छ। त्यही अनुसार चाहिँ गुफा पोखरीदेखि यो पाँचथरको सिमरा घाट हुँदै त्यहाँसम्मको सडकलाई चाहिँ हामीले जोड्नुपर्छ। जस्तो चाहिँ त्यो सडक हामीले बनाउन सक्यौँ भने चाहिँ यो इन्डियादेखि त्यस्तै गरेर बङ्गलादेशदेखिको पर्यटकहरूलाई चाहिँ सहजै हाम्रो 10-12 घन्टाभित्रमा चाहिँ त्यो राष्ट्रिय लालीगुराँस पार्कसम्म पुग्न सक्ने सम्भावना हुन्छ। त्यो पर्यटकीय क्षेत्रमा पुर्याउन सकिन्छ। त्यसले गर्दा चाहिँ एउटा पर्यटन प्रवर्धन सँगसँगै त्यहाँको आर्थिक विकासलाई पनि टेवा पुग्छ भन्ने हिसाबले एउटा अलि बढी फोकस गरेर त्यसलाई आयोजनामा अगाडि सारिएको छ। त्यसलाई कम्प्लिट गर्नको निम्ति बजेटहरू विनियोजन गरिएको छ। त्यस्तै गरेर हामी भूगोल चाहिँ अलिक अप्ठ्यारो छ। हामी धनकुटादेखि सुरु गरेर हामी ताप्लेजुङ पुग्छौँ र उत्तरतिर हाम्रो सङ्खुवासभा जिल्ला र दक्षिणमा चाहिँ पाँचथर जिल्ला पर्छ। हाम्रो तेह्रथुम जिल्लाको भूगोललाई हेर्दाखेरि त्यो हिसाबले चाहिँ पूर्वदेखि पश्चिमसम्मको सडक जस्तो हामीले छथर भन्छौँ, धनकुटादेखि छथरको सिदुवादेखि चाहिँ हामी आठराईसम्म मोटर बाटो जोड्छौँ भनेर धेरै पहिले हामीले 64को निर्वाचनमा कमिटमेन्ट गरेका थियौँ। त्यो अभियान अलिकति पुरा हुन सकेको छैन। त्यसलाई चाहिँ बजेट विनियोजनहरू गरिएको छ, अगाडि बढ्छ र त्यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। र त्यस्तै गरेर चाहिँ हाम्रो म्याङलुङ बजार भन्ने जुन हाम्रो सदरमुकाम छ, सदरमुकामदेखि लुम्बुघाट भनेर पाँचथरको सँग जोडिन्छ र अहिले चाहिँ बनेको तम्बर करिडोरको जुन सडक छ त्यो सडकसँग हामीले त्यहाँको बाटोलाई व्यवस्थित गरेर जोड्न सक्यौँ भने र जोडिसक्यौँ भने चाहिँ हाम्रो उत्तर र दक्षिणसँगको नाकालाई जोडेर हामी चाहिँ जिल्लासँग जोडेर अगाडि बढ्न सकिने सम्भावनाहरू छन्। त्यस्तै गरेर चाहिँ हाम्रो त्यहाँको भूगोल अनुसार हेर्दाखेरि सदरमुकामदेखि हाम्रो लुकेको भूगोल छ, जहाँ चाहिँ मेन्छेम गाउँपालिका जहाँ सदरमुकामदेखि टाढा पर्छ र त्यो लुकेको भूगोललाई को जनतालाई पनि हामीले चाहिँ समान पहुँचमा ल्याउनुपर्छ भनेर जिरीखिम्तीदेखि मोराङ हुँदै सम्दु भएर आठराईको सङ्क्रान्तिसम्म जाने सडक छ र त्यसको चाहिँ ठेक्का पनि लागिसकेको तर बजेट कम भएको र त्यो योजनालाई पनि हामीले चाहिँ जोडेर लिएर जाने भनेर व्यवस्थित गर्ने भनेर अलि बढी प्राथमिकतामा राखेका छौँ। भने हाम्रो आठराईदेखिको चाहिँ हामी आठराई गाउँपालिकाबाट चाहिँ ताप्लेजुङ सिमाना पर्छ, त्यो हिसाबले पनि त्यहाँको सुके पोखरीदेखि हामी ताप्लेजुङको दोभानसम्मको सडकलाई चाहिँ व्यवस्थित गर्न सक्यौँ भने पूर्व र पश्चिमको अन्य जिल्लाहरूसँगको पनि सम्पर्क समन्वय व्यापारको कुरालाई पनि यसले चाहिँ एउटा आर्थिक उपार्जनको आधार बनाउन सक्छ भनेर त्यसरी पूर्व र पश्चिमको रूपमा पनि सडकहरूलाई प्राथमिकतामा राखिएको छ भने उत्तर र दक्षिणको हिसाबले पनि हामीले चाहिँ राखेका छौँ। त्यो मध्ये छथरको चाहिँ लुम्बु के अरे हाकपारा घाटसम्म हामीले सडक जोडिदिने हो भने चाहिँ र हाकपारा घाटमा पुल पनि बन्दैछ र त्यो पुल छिटो बनाइसक्ने र त्यसपछि त्यहाँको सडक बनाइसकियो भने चाहिँ हाम्रो तम्बर करिडोरको बाटोसँग जोडिन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यहाँको जनताहरूले धरान आउनको निम्ति, विराटनगर आउनको निम्ति, काठमाडौँ आउनको निम्ति चाहिँ माथिबाट घुमेर आउनु पर्दैन, छोटो समयमा नै धरान किसानहरूले उत्पादन गरेको वस्तुहरू धरानको बजार, विराटनगरको बजार, त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ के इन्डियासँग पनि व्यापार गर्न सहज हुन्छ भन्ने हिसाबले चाहिँ आयोजनाहरूलाई हामीले त्यसरी चाहिँ प्राथमिकताको आधारमा नै मैले चाहिँ विगतदेखि नै प्लानिङ गरेको र त्यही अनुसार अहिले पनि अगाडि बढाइरहेको छु।
ठिक छ। अब यो सहर विकासको बाटोघाटो पुलको यहाँले कुरा गर्नुभयो।
हजुर
अब अलिकति प्रसङ्ग बदलौँ। अब यहाँ त भाग्यमानी मान्ने हुनुहुन्छ यस अर्थमा। अब अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली पनि तेह्रथुममै जन्मिनु भएको हो। अहिलेको मुख्य सचिव लीलादेवी गर्तौला तेह्रथुमबाटै हुनुहुन्छ।
हजुर हजुर
अब यहाँ पनि अब सहरी विकास मन्त्री हुनुभयो योभन्दा अगाडि। तेह्रथुमको विकासको लागि यहाँले थुप्रै प्रयास गर्नुभएको छ र त्यो पुरा हुने क्रममै होला। त्यहाँ अर्को विषय पनि छ त्यहाँको स्थानीयले उठाइराखेको, जस्तै तेह्रथुमको
हजुर।
अस्पताल चाहिँ अब अलि उच्च आधुनिक प्राविधिक रूपमा अलि कमजोर छ। त्यहाँको स्थानीयहरूलाई उपचारको लागि अलि समस्या भयो, अस्पताल आफै बिमार भयो भन्ने किसिमको गुनासो छ। त्यसको सुधारको लागि अब यहाँले के के पहल गर्नुभएको छ, के के गर्नुपर्ने अवस्था छ त्यहाँ?
त्यो चाहिँ हाम्रो एउटा स्वास्थ्य, हाम्रो अब स्वास्थ्य, शिक्षा, खानेपानी हाम्रो अलिकति समस्या पर्छ हाम्रो जिल्लाभित्र र हाम्रो सडक यातायातको कुरा चाहिँ। र त्यो मध्ये स्वास्थ्यको कुरा गर्दाखेरि जिल्लामा जिल्ला स्वास्थ्य हस्पिटल त छ, तर चाहिँ व्यवस्थित संरचनाहरू पनि छैन र त्यस पछाडि प्राविधिक संरचनाहरू पनि छैन। त्यही हिसाबले चाहिँ हाम्रो जिल्लामा म सहरी विकास मन्त्रालयले नै यो भवनहरू निर्माण गर्ने भएको कारणले गर्दा 80-81 को बजेटमा तेह्रथुम जिल्लामा चाहिँ 50 शैय्याको हस्पिटल बनाउने भनेर निर्णय भएको थियो र म मन्त्री हुने बित्तिकै, मन्त्री भएको मैले एक महिना पनि नपुग्दै त्यो आयोजनालाई छिटो अगाडि बढाउनको निम्ति म आफै गएर मन्त्री हुने बित्तिकै छिटो गएर त्यो जिल्लामा चाहिँ हस्पिटलको शिलान्यास गरेर अनि निर्माणको कामलाई अगाडि बढाएका थियौँ। अहिले चाहिँ यो एक वर्ष डेढ वर्षको अवधिमा, एक वर्ष त अब भर्खरै पुग्यो, डेढ वर्ष पनि नपुग्दै यो 50 शैय्याको हस्पिटल चाहिँ 2 तलाको ढलान र कम्प्लिट हुने अवस्थामा पुगेको छ। हामी छिटोभन्दा त्यो निर्माण व्यवसायले एकदमै राम्ररी पनि काम गरेर सहयोग गर्नुभएको छ। यो सम्पन्न भइसकेपछि हामी तेह्रथुम जिल्लालाई मात्रै होइन, तेह्रथुम जिल्लाको आसपासमा रहेको 4वटा जिल्ला, अघि पनि मैले कुरा गरेँ, धनकुटा, सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथरसम्मको जनतालाई पनि राहत हुने गरेको चाहिँ हामीले व्यवस्थित हस्पिटल बनाउने भनेर अगाडि बढेका छौँ। त्यो चाहिँ हामी अबको यो 2 वर्षभित्रमा कम्प्लिट हुने गरेको अवस्थामा पुर्याउँछौँ र सबैलाई हामी स्वास्थ्यकै निम्ति भनेर अब एकदमै जटिल सबै खालको त गर्न सकिन्छ भन्ने होइन, न्यूनतम आधारभूत आवश्यकताको कुराहरूले चाहिँ जनताले त्यहीँबाट पाउने गरेको व्यवस्थित गर्ने भनेर 50 शैय्याको हस्पिटल चाहिँ बन्दैछ र हामी यो वर्षभित्र हामी कम्प्लिट भवनको संरचना कम्प्लिट हुन्छ र त्यस पछाडि चाहिँ अन्य प्राविधिक संरचनाहरूलाई यो जुन चाहिँ मेसिनहरू हुन्छ ती सबै कुराहरूलाई जोडेर 2 वर्षभित्र चाहिँ तेह्रथुम जिल्लामा सबै सुविधासहितको हस्पिटल बनाउने भनेर लागि परेका छौँ। र त्यसमा चाहिँ मैले सहरी विकास मन्त्रालय सम्हाल्दाखेरि छिटो छिटो बनाउनको निम्ति कोसिस गरेँ र अहिले पनि सहरी विकास मन्त्रालयको जुन आयोजना प्रमुखलाई पनि मैले झकझकाउने काम गरिरहेको छु र बजेटको निम्ति अर्थ मन्त्रालय, त्यस्तै गरेर चाहिँ समन्वयको निम्ति स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर छिटो अगाडि बढाउने, सम्पन्न गराउने कुरामा चाहिँ लागि परेको छु। 2 वर्ष पछाडि चाहिँ यो कम्प्लिटली चल्ने हुन्छ।
मान्यज्यूले केही विषयहरू उठाउनुभयो, जस्तै शिक्षासँग जोडिएको विषयहरू पनि यहाँले राम्रो नजिकबाट हेर्नु भएको छ। जस्तै तेह्रथुममा स्तरीय सरकारी विद्यालयहरू छैनन्, त्यहाँको गुणस्तरीय पठन पाठन भएन, अनि त्यहाँका स्टुडेन्टहरू विराटनगर आउनुपर्ने, काठमाडौँ आउनुपर्ने, अलि सुविधा सम्पन्न ठाउँमा आउनुपर्ने, धेरैको आर्थिक समस्याले गर्दा अरू ठाउँमा जान पनि समस्या हुन्छ। त्यहाँको शिक्षा गुणस्तरीय बनाउनमा चाहिँ के कसो कामहरू गर्न बाँकी छ अब त्यहाँ?
हाम्रो शिक्षाको हिसाबले चाहिँ विगतको इतिहासलाई हेर्ने हो भने तेह्रथुम जिल्ला शिक्षाको क्षेत्रमा अग्रणी भूमिका निर्वाह भएको एउटा स्थान बनाउन सकेको जिल्ला भनेर चिनिन्छ। जतिखेर चाहिँ हाम्रो 2003 सालमादेखि लिएर नै विद्यालय स्थापना भएको र 2017 सालमा त तेह्रथुम चुवानडाँडा क्याम्पस भनेर क्याम्पस नै निर्माण भएको र त्यतिखेर चाहिँ ताप्लेजुङ, पाँचथर, यता धनकुटा सङ्खुवासभाको धेरैजनाले चाहिँ त्यहीँ गएर क्याम्पस उच्च शिक्षा चाहिँ हासिल गर्ने पनि गर्नुहुन्थ्यो। अब तर अहिले समयक्रम चाहिँ जति अगाडि बढ्दैछ हाम्रो शिक्षाको गति चाहिँ पछाडि धकेलिरहेको चाहिँ सत्य हो होइन। त्यो हिसाबले पनि भौतिक संरचनाहरू पनि विद्यालयहरूको पुरानै संरचनाहरू छन्, त्यसलाई हामीले नयाँ बनाउने कुराहरू पनि कठिन भएको छ। र त्यस्तै गरेर चाहिँ सामुदायिक विद्यालयहरूमा हाम्रो बस्ती पातलो भएको कारणले गर्दा र हाम्रो चाहिँ सुक्खाग्रस्त क्षेत्र अर्थात् चाहिँ 8वटा पुरानो गाविसहरू चाहिँ सुक्खाग्रस्त गाविसहरूभित्र पर्थ्यो र त्यो हिसाबले पनि सुक्खा अहिले चाहिँ ओडाहरू छन्, ती ओडाहरू चाहिँ मा बसोबास गर्ने नागरिकहरू चाहिँ अलिक बसाइसराई भएको कारणले पनि अलिकति हाम्रो चाहिँ जनसङ्ख्या पनि बढ्दो भन्दा पनि घट्दो नै अवस्था छ। यो हिसाबले हेर्दाखेरि चाहिँ शिक्षाको गुणस्तरलाई हामीले उकास्नको निम्ति जुन नेपालको संविधानले चाहिँ माध्यमिक विद्यालय तहसम्मलाई चाहिँ स्थानीय तहलाई भनेर दिएको छ, तर स्थानीय तहमा जाने बजेटहरू पनि पर्याप्त नहुने अनि त्यस पछाडि त्यहाँको संरचनाहरू बनाउन पनि नसकिने अवस्थाले एउटा हामीलाई समस्या सिर्जना गरेको छ। अर्को चाहिँ हाम्रो टिचरहरू र त्यस्तै गरेर चाहिँ हाम्रो यो शिक्षा ऐन जुन हामीले भनिरहेका छौँ, शिक्षा ऐन नबनेको कारणले पनि सबै स्थानीय पालिकाहरूले आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो चाहिँ ऐनहरू बनाउँदै कार्यविधि बनाउँदै सञ्चालन गर्दाखेरि कतिपय त्रुटिहरू पनि भइरहेको छ। यो चाहिँ मैले मेरो जिल्लाको मात्रै भन्दिनँ, समग्र 753वटै पालिकाहरूमा चाहिँ त्यस्तो भएको छ। अहिले कस्तो भयो भन्दा शिक्षा ऐन एउटा हुनुपर्ने, शिक्षा नीति एउटा हुनुपर्नेमा 753वटा ऐन, 753वटा चाहिँ नीतिहरू बनिरहेको छ। यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो केन्द्रबाट चाहिँ शिक्षा ऐन बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो र यसमा मैले आफ्नो ठाउँबाट पहल पनि गर्छु र भनेर अगाडि पनि बढाउने कुरा चाहिन्छ। र अर्को चाहिँ जिल्लाको संरचनाहरू बनाउनको निम्ति चाहिँ केन्द्रको बजेट पर्याप्त नहुने भएको कारणले म पनि त्यस्तै त्यही संरचनाभित्र पढेर हुर्केर आएको, मैले त्यहाँको समस्या नजिकबाट देखेको छु। र बच्चाहरूलाई चाहिँ हामी बालबालिकालाई भविष्यको कर्णधार भनिने, तर कर्णधार बन्ने पूर्वाधार चाहिँ हामीले नबनाउने हो भने कसरी बन्न सक्छ त? अनि त्यो हिसाबले चाहिँ शिक्षाकै लागि भनेर टाढा जानुपर्ने, अनि त्यो टाढा गइसकेपछि परिवारसँगको सम्बन्ध चाहिँ टाढिँदै जाने र त्यस पछाडि कस्तो हुने, त्यहाँको चाहिँ आर्थिक उपार्जनका कुराहरू पनि अर्कोतिर गएर चाहिँ खर्च गर्नुपर्ने भएको कारणले चाहिँ स्थानीय तहमै त्यो सुविधा दिनुपर्छ भन्ने मेरो धारणा छ। र त्यो हिसाबले शिक्षकहरूको गुणस्तर कसरी बढाउन सकिन्छ भन्ने कुरालाई पनि एउटा छुट्टै ढङ्गले हेर्नुपर्छ र भौतिक संरचनाहरूलाई पनि बनाउनुपर्छ भन्ने दृष्टिकोणका साथ चाहिँ नेपाल सरकारले बनाउनलाई हाम्रो स्रोतहरू अपर्याप्त हुने भएको कारणले हाम्रो चाहिँ एउटा वुमेन पिस फाउन्डेसन भन्ने संस्था छ, उहाँहरूसँग म पहिल्यैदेखि परिचित पनि थिएँ र उहाँहरूले धेरै ठाउँमा चाहिँ विद्यालय भवनहरू बनाइदिनु भएको छ र त्यो हिसाबले पनि मेरो जिल्लामा अति आवश्यक छ, मलाई पनि सहयोग गरिदिनुहोस् भनेर उहाँलाई मैले 3-4 वर्ष अगाडिदेखि एकदमै धेरै फलो गरिरहेको कारणले उहाँहरूले यसपटक चाहिँ तेह्रथुम जिल्लामा अब यो वर्षको असोज कार्तिक महिनादेखि सुरु हुने गरी 24वटा विद्यालयको भवनहरू चाहिँ बनाइदिने सम्झदारी बनेको छ र उहाँहरूले सहयोग गरिराख्नु भएको छ। यो भयो भने चाहिँ शिक्षाको मोटामोटी हाम्रो जिल्लाको भौतिक पूर्वाधार विकासको निम्ति पनि यसले ठुलो चाहिँ सहयोग पुग्छ र बन्छ। त्यस पछाडि चाहिँ हामीले शिक्षाको गुणस्तर बढाउने कुरामा विद्यार्थी र अभिभावकसँगको कुरा र अभिभावक र शिक्षकसँगको कुरा, शिक्षक र विद्यार्थीसँगको जुन सम्बन्धको समन्वयको ग्यापहरू छ, यी कुराहरूलाई चाहिँ ती बसेर हामीले चाहिँ जोडेर लिएर जान सक्यौँ भने पक्कै पनि शिक्षाको गुणस्तरलाई उकास्न सकिन्छ भन्ने विश्वासका साथ मैले चाहिँ शिक्षालाई त्यसरी अगाडि बढाइरहेको छु।
अब यहाँको जिल्ला तेह्रथुम अब ढाकाको राजधानी भनेर चिनिन्छ।
हजुर।
त्यहाँ धेरै महिलाहरू उद्यमी हुनुहुन्छ, स्वरोजगार बनाउने, उद्यम बनाउने, त्यहाँको बजार विस्तार गर्ने धेरै सम्भावनाहरू रहन्छ।
हजुर। हजुर।
त्यो उद्यम विस्तारको लागि र स्वरोजगार महिलाहरूको लागि अब के के पहल भइरहेछ, यहाँले आफ्नो ठाउँबाट गर्ने कामहरू चाहिँ के के गर्नुभयो?
यो चाहिँ कस्तो हुन्थ्यो भने म धेरै पहिलेदेखिकै कुरा गर्ने हो भने चाहिँ गाउँमा म हाम्रो चाहिँ सीमित महिलाहरूले सुरुवात गर्नुभएको हो, जसमा तेह्रथुम जिल्लामा सुरुवात गर्नुहुने चाहिँ पहिलो नेपाली ढाकाको सुरुवात गर्नुहुने उज्जलता सुब्बा भन्नुहुन्छ, उहाँ दिदी हुनुहुन्छ। उहाँले चाहिँ सुरु गर्नुभएको, उहाँले नै अलिकति व्यवस्थित रूपमा जिल्लामा सुरु गर्नुभयो र त्यस पछाडि चाहिँ उहाँसँगै उहाँकै त्यो कारखानामा आएर सिक्दै सिक्दै त्यस पछाडि हामीले अलिकति व्यावसायिक रूपमा भनेर अगाडि बढाउने कामहरू पनि भयो। र त्यही अनुसार मैले चाहिँ मेरो साइडबाट भन्नुपर्दाखेरि सांसद हुँदाखेरि पनि सांसद विकास कोषको केही अंश छुटाएर त्यो ट्रेनिङहरूको लागि गरिएको थियो भने अन्य चाहिँ गैर सरकारी संस्थाहरूसँग पनि मैले समन्वय गरेर गाउँ गाउँको महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन र आफ्नै हातको सिपलाई चाहिँ के भन्छ आर्थिकसँग जोडेर लिएर जानको निम्ति र हामीसँग समय बचत भयो भने अन्य काममा खर्च गर्नु, बसेर समय ख्याल फाल्नुभन्दा काम गर्न सकिन्छ। तर फेरि त्यो काम नेपाली ढाकाको चाहिँ काम कस्तो छ भन्दाखेरि आफ्नै घरमा आफैले तान लगाएर त्यहीँ राखेर गर्न सकिन्छ। जतिखेर पानी पर्यो र त्यो पानी परेको समयमा घरभित्रै बसेर बनाउँ भन्दाखेरि बन्न सकिने भएको कारणले गर्दाखेरि चाहिँ पहिले ढाकाको टोपी भनेर सुरु भएको, अहिले चाहिँ ढाकाको साडी, कुर्ता सुरुवालदेखि लिएर सल, अन्य विविध विषयमा चाहिँ को चाहिँ सामग्रीहरू बनाउने गरेको चाहिँ सबै वेल ट्रेनर चाहिँ हाम्रो चाहिँ आमा दिदीबहिनीहरू हुनुहुन्छ। र त्यही अभियानलाई नेपाल सरकारलाई पनि आएर धेरै पटक झकझकाएँ र त्यही झकझकाउने क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री चाहिँ दिलेन्द्र प्रसाद बडु हुनुहुन्थ्यो। उहाँ हुनुभएको बेलामा मैले मेरो जिल्लामा यसरी चाहिँ धेरै त्यो नेपाली ढाका उत्पादन हुन्छ र त्यो ढाका उत्पादन पनि यस्तो हुन्छ कि जहाँको गाउँको परपर महिलाहरूले आफ्नो आय स्रोतको छोराछोरी पढाउनेको निम्ति, आफूले चुरा पोते लगाउनको निम्ति, नुन तेल किन्नको निम्ति चाहिँ त्यसलाई चाहिँ एउटा आधार बनाएर अगाडि बढेको छ आर्थिक उपार्जनको। त्यो हिसाबले पनि यसलाई प्रमोट गर्नुपर्छ, तपाईँले सहयोग गरिदिनुहोस् भनेर कुरा गर्दा गर्दै उहाँले चाहिँ पछाडि तेह्रथुम जिल्लालाई चाहिँ एउटा नेपाली ढाकाको उद्गम स्थल हो भन्ने हिसाबले नेपाली ढाकाको राजधानीको रूपमा घोषणा गरिदिनु भएको छ। त्यो एकदमै राम्रो पनि भएको छ, हामीले घोषणा पनि गऱ्यौँ। अब तर के चाहिँ भएको छ भन्दा उत्पादन गरेको वस्तुहरूको चाहिँ बजारको व्यवस्था चाहिँ छैन। जस्तो हामी त्यहाँको महिलाहरूले आफ्नै हातले आफैले आफ्नै यो मेसिनबाट बनाउनुहुन्छ, अरू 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 मेसिनबाट बनाउनुहुन्न, त्यही हाम्रो पुरानै जुन तान लगाएर बनाउने मेसिनबाट बनाउनुहुन्छ। अब तर त्यसो भइसकेपछि चाहिँ मेहनत बढी लाग्छ, समय बढी लाग्छ, त्यो हिसाबले अलिकति कस्ट पनि हाई नै हुन्छ। अनि सबैले चाहिँ त्यसलाई उपयोग गर्न चाहँदा चाहँदै पनि अलि नसक्ने, अनि त्यो हिसाबले पनि अलिकति हामीलाई समस्या छ। त्यसैले यसको निम्ति चाहिँ नेपाल सरकारले त्यही धागो उत्पादन पनि हुँदैन, त्यो धागो जुन मेटेरियल छ त्यो धागो चाहिँ हामी इन्डियाबाट लिएर आउनुपर्छ, अनि त्यहाँ हामीले चाहिँ फेरि बनाउने अनि फेरि बेच्नको लागि मार्केट खोज्नुपर्ने भन्ने चाहिँ यो दोहोरो मारमा चाहिँ त्यहाँको जनता परिरहेको कारणले गर्दा अब नेपाल सरकारले चाहिँ धागोको जुन उत्पादन जुन गर्नुपर्ने हो त्यो चाहिँ तेह्रथुम जिल्लाभित्रै हुने गरेको एउटा सहुलियत दिए हुन्थ्यो भन्ने मलाई लागेको छ। र त्यहाँ चाहिँ उत्पादन धागोको उत्पादन त्यहीँ गर्न सकियो भने चाहिँ सस्तो पनि पर्छ, जतिखेर भन्यो त्यतिखेर सबैले को एक्सेस पनि पुग्छ, पहुँच पनि पुग्छ, अनि त्यो हिसाबले चाहिँ बनाउन अझ सजिलो हुन्थ्यो होला भन्ने लागेको छ। र बनेको सामानहरू छन् तर बजार नपाएको कारणले गर्दाखेरि निराश भइरहेको अवस्था छ। यसलाई चाहिँ नेपाल सरकारले नै एउटा केन्द्रमा नै म चाहिँ यस्तो सोच्छु कि देशभरि यस्तै मेरो जिल्लामा ढाका होला, अर्को जिल्लामा अल्लोको सङ्खुवासभामा धेरै अल्लोको कपडाहरू बन्छ, त्यस्तै गरेर अरू जिल्लाहरूमा थुप्रै थुप्रै प्रकृतिको आफ्नो आफ्नो प्रकृतिको चाहिँ उत्पादनहरू भइरहेको छ। त्यो सबै उत्पादनहरूलाई चाहिँ केन्द्रमै एउटा चाहिँ छाता संरचना बनाएर, जस्तो चाहिँ बङ्गलादेशमा चाहिँ देशभरि उत्पादन भएको वस्तुहरू चाहिँ सङ्कलन गर्ने एउटा चाहिँ केन्द्र बनाएको रहेछ, मैले त्यहाँ गएर हेर्ने पनि मौका पाएँ। र गाउँको महिलाले उत्पादन गरेको सामानहरू, गाउँको किसानले उत्पादन गरेको सामान चाहिँ त्यहीँ ल्याएर चाहिँ उहाँहरूले छोड्नुहुने रहेछ र बिक्री भएपछि पैसा दिए नै लिने गर्ने हुँदो रहेछ। त्यस्तै नेपालमा पनि हाम्रोमा यति धेरै चाहिँ हाम्रो प्राकृतिक सँगसँगै हाम्रो चाहिँ यो आदिवासी जनजातिहरूले त्यस्तै गरेर अन्य व्यवसाय साना उद्योग व्यवसायीहरूले उत्पादन गरेको वस्तुहरू छ नि, त्यसलाई चाहिँ बजारसम्म पुर्याउन नसकेको अवस्था भएको कारणले नेपाल सरकारले यहीँनिर चाहिँ एउटा त्यस्तो खालको बजार केन्द्र व्यवस्थित गरिदियो भने चाहिँ सहज हुन्थ्यो। र त्यस पछाडि विदेशतिर चाहिँ हामी निर्यात गर्ने भन्छौँ, तर निर्यात गर्नको निम्ति त एउटा तलको तेह्रथुम जिल्लाको ढाका उत्पादन गर्ने महिलाको समूहले त त्यहाँसम्म एक्सेस पुर्याउनै सक्दैन। त्यो हिसाबले चाहिँ सरकारले काहीँ न काहीँ चाहिँ यो आत्मनिर्भर बनाउनको निम्ति, आर्थिक उपार्जनलाई अगाडि बढाउनको निम्ति चाहिँ समन्वय गरिदिनुपर्ने, सहकार्यको निम्ति सहुलियत दिनुपर्ने कुराहरू चाहिँ छ। र म यो नेपाल सरकारसँग अनुरोध पनि गर्न चाहन्छु र त्यति गर्न पायो भने चाहिँ मेरो जिल्ला जस्तै सबै दुर्गम गाउँमा बसेर आफूलाई आर्थिक उपार्जन गरिरहेको महिलाहरूको निम्ति चाहिँ राहत पुग्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
अब यहाँको जिल्लामा अर्को पनि आर्थिक उपार्जनको त्यहाँको स्थानीय नागरिकलाई स्वरोजगार बनाउने क्षेत्र देखिन्छ। त्यहाँ आदिवासी समुदायको पनि बाक्लै उपस्थिति छ र आदिवासी समुदाय यस्तो समुदाय हो जसले आफ्नो ठाउँमा होमस्टे डेभलप गरेर त्यहाँको आफूले उत्पादन गर्ने त्यहाँको सांस्कृतिक चिजहरू अनि त्यसको कला संस्कृति को प्रदर्शन गरेर पनि राम्रो आर्थिक आय उपार्जन गर्न सकिन्छ। त्यसको होमस्टे प्रवर्धन बनाउने, होमस्टे सञ्चालन गर्ने, त्यसको प्रवर्धन गर्ने सवालमा चाहिँ यहाँले केही भूमिका खेल्नु भएको छ त्यहाँको?
एउटा चाहिँ हाम्रो सांस्कृतिक सभ्यताहरूको जगेर्ना गर्न सक्यौँ भने हामीले चाहिँ पर्यटन विकास भनेका छौँ, पर्यटकको चाहिँ हामी हब बनाउने भनेर भनेका छौँ। तर पर्यटन प्रवर्धनको निम्ति हामीले अहिलेसम्म चाहिँ के हेरिरहेको छौँ, हिमाल मात्रै हो भन्ने हाम्रो आम नेपालीहरूको बुझाइ छ, जुन प्रकृतिले दियो त्यही मात्रै हो भन्ने जस्तो बुझाइ छ। म त्यति मात्रै होइन भन्छु, म चाहिँ नेपालको चाहिँ यो 100भन्दा बढी हामी जात जाति छौँ होइन, र 100भन्दा बढी भाषा बोल्ने हामी चाहिँ भाषाभाषीहरू पनि छौँ। यहाँभित्र चाहिँ हाम्रो सांस्कृतिक विविधता छ नि, यो सांस्कृतिक विविधतालाई पनि हाम्रो चाहिँ सांस्कृतिक पर्यटन प्रवर्धनको निम्ति सँगै जोडेर लिएर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यही हिसाबले चाहिँ मेरो जिल्लाको कुरा गर्ने हो भने पनि हामी विविध जात जातिहरू छौँ। त्यो मध्ये चाहिँ हाम्रो भूगोलको हिसाबले, क्षेत्रको हिसाबले, ऐतिहासिकताको हिसाबले चाहिँ हाम्रो लिम्बू सभ्यताहरू चाहिँ बढी हामी त्यहाँ पहिलो चाहिँ हामी पाउँछौँ। त्यो हिसाबले लिम्बू सभ्यतालाई चाहिँ जगेर्ना गरेर हामी पर्यटनसँगै जोडेर लिएर गयौँ भने आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यही अनुसार एउटा नमुनाको रूपमा यो मैले चाहिँ म आफैले सहरी विकास मन्त्रालय सम्हालिरहँदाखेरि त्यहाँको सांस्कृतिक पहिचानसँगै सांस्कृतिक सभ्यतालाई जगेर्ना गरेर पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने दृष्टिकोणका अनुसार चाहिँ लिम्बू जातीय सङ्ग्रहालय बनाउने भनेर त्यो चाहिँ आयोजना अगाडि बढेको छ र त्यो चाहिँ निर्माणको काम पनि सुरुवात भर्खरै म गएर त्यसको चाहिँ शिलान्यास गरेर अगाडि बढेको छु। त्यसलाई चाहिँ हामीले त्यहाँको सबै जात जाति के अरे लिम्बू जातिको जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृतिहरू सबै, त्यस्तै गरेर उहाँहरूले बोल्ने लगाउने रीतिरिवाज, मान्ने चाडपर्वहरूदेखि लिएर यो सबै कुरा चाहिँ त्यहाँ गएर पाइन्छ है भन्ने हो भने त बेलायतबाट आउने एउटा स्टुडेन्टले त्यो संस्कृति पढ्न जाने भन्यो भने त्यहाँ पाउन सक्छ। र कुनै चाहिँ अमेरिकाको मान्छेले त्यो संस्कृतिसँग भिजेर म त्यहाँको संस्कृति अनुसारकै खाना पनि खान्छु, बस्छु पनि र एक महिनाको प्याकेज, 5 महिनाको प्याकेज, एक वर्षको प्याकेज लिएर आउँछु भन्यो भने वर्ल्डको मान्छेहरूलाई चाहिँ हाम्रो संस्कृतिसँग जोडेर लिएर ल्याउन सकिन्छ भन्ने दृष्टिकोणका साथ त्यसलाई चाहिँ हाम्रो फेदाप गाउँपालिकामा लिम्बू जातीय सङ्ग्रहालय भनेर हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यो चाहिँ म आफैले मेरै आफ्नो परिकल्पनाले चाहिँ त्यसलाई अगाडि बढाएको छु। र त्यो सँगै चाहिँ अहिले लालीगुराँस नगरपालिकाले त्यहाँको जातीय सङ्ग्रहालय, जातीय सभ्यतालाई जोडेर, एउटा सांस्कृतिक सभ्यतालाई जोडेर चोतलुङ पार्क भनेर राम्रो पार्कको निर्माण गर्नुभएको छ। र त्यो पार्कले चाहिँ एउटा पर्यटकहरूले एकपटक पुगेर हेरौँ भन्ने पनि सबैको चाहना हुने र त्यो पुगिराख्नु पनि भएको छ। त्यहाँ त एकदमै धेरै मान्छेहरू पुग्नुहुन्छ, त्यहाँको सांस्कृतिक कुराहरूलाई नजिकबाट हेर्नुहुन्छ, बुझ्नुहुन्छ। हिजो पुरातन अवस्थादेखि हामी कसरी यहाँसम्म आइपुग्यौँ भन्ने कुराहरू पनि त्यहाँ त्यही पार्कमा पुगेर हेर्दाखेरि पनि देख्न सकिन्छ। त्यहाँ चाहिँ सङ्ग्रहालय पनि उहाँहरूले बनाउनु भएको छ। अनि त्यो हिसाबले हेर्दाखेरि तेह्रथुम जिल्लाको पालिकाले गरेको एउटा राम्रो त्यहाँको सांस्कृतिक पहिचान झल्किने गरेको र सांस्कृतिक सभ्यतालाई पनि बचाउने गरी र त्यसैको आधारमा चाहिँ आर्थिक उपार्जन गर्ने गरेको चाहिँ एउटा आधार तयारी भएको छ। त्यसैले त्योसँगै जोडेर मैले चाहिँ तेह्रथुम जिल्लाको भूगोललाई छथरको चाहिँ हाम्रो चाहिँ छथरबाट सुरु गरेर छथर गाउँपालिकामा हामीले यो मार्ग पोखरी हुँदै त्यहाँबाट लाली गुराँसको चोतलुङ पाक, त्यस्तै गरेर म्याङलुङ नगरपालिकाकोबाट हाम्रो चाहिँ एउटा यस्तो ठाउँ छ कि तेह्रथुमको सदरमुकामबाट पाँचथरको सदरमुकाम चाहिँ हामी देख्न सक्छौँ र त्यो ठाउँलाई चाहिँ हामीले एउटा त्यस्तै केन्द्रको रूपमा एउटा पर्यटन पूर्वाधारको हिसाबले त्यसलाई जोडेर लिएर जाने। र त्यस पछाडि मेन्छेम गाउँपालिका छ। मेन्छेम गाउँपालिकामा चाहिँ हाम्रो पुरानो मेन्छेम धाप भन्ने छ, त्यसको छुट्टै आफ्नो चाहिँ पुरानो चाहिँ प्रचलन अनुसार चाहिँ राम्री सुन्दरी उभिने ठाउँ, उभिएको ठाउँ भनेर एउटा चाहिँ आख्यान पनि छ। त्यसलाई एउटा पर्यटन प्रवर्धनको आधार र त्यस्तै गरेर चाहिँ लाली गुराँस, 28 प्रजातिको लाली गुराँस, अनि त्यस पछाडि एसियाको लामो झरना भनेर फेदाप गाउँपालिकामा चाहिँ यात्रुङ झरना भन्ने छ र त्यो झरनालाई चाहिँ एकीकृत पूर्वाधार विकासले जोडेर लिएर जाने र आश्रय गाउँपालिका पुगिसकेपछि चाहिँ त्यहाँ चाहिँ हामीले झाँक्री गुफा लगायत त्यहाँबाट चाहिँ ताप्लेजुङको पाथीभरा, कुम्भकर्ण, कञ्चनजङ्घा अनि तम्बर नदी बगेको एकदमै त्यहीबाट आफ्नै अगाडि बसेको एकदमै ठ्याक्कै मेरै अगाडि ऐना जस्तै गरेर देखिने गरेको ठाउँहरू छ। त्यसलाई चाहिँ हामीले छवटै पालिकाको एकीकृत ढङ्गले एउटा पर्यटनको आधार तयारी गर्ने र पूर्वाधार तयारी गर्ने र त्यो पूर्वाधार अनुसारको चाहिँ कम्तीमा पनि आन्तरिक होस् बाह्य होस् 3 दिन चाहिँ घुमेर बसेर स्टे गर्ने गरेको चाहिँ कार्यक्रम बनाएर लिएर जाने भन्ने मेरो चाहिँ प्लान छ। र त्यही अनुसार चाहिँ छथरबाट सुरु भइसके पछाडि छथरदेखिको त्यहाँ स्थानीय रूपमा उत्पादन भएको वस्तुहरू र त्यहाँको संस्कृति अनुसारको खानपानहरू के के छन् त ती सबै खानपानहरू खान पाउने गरेको चाहिँ व्यवस्थित आवासहरूको पनि व्यवस्था गर्दै गर्दै लिएर जान सक्यौँ भने राम्रो हुन्छ भन्ने सोच बनाएको छु र त्यही अनुसारलाई कार्यक्रमलाई पनि प्रायोरिटीको रूपमा राखिएको छ। र त्यस पछाडि चाहिँ त्यहाँबाट सुरु गरेर हाम्रो चाहिँ पर्यटकहरू लाली गुराँस हेर्दै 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 त्यहाँ पुगेर चाहिँ ताप्लेजुङको पाथीभरा भरेर उहाँहरू इलामको बाटो हुँदै फर्किने र अनि त्यस पछाडि चाहिँ इलाम हामी चाहिँ धरानबाट जानेहरूले चाहिँ भेडेटार हुँदै बसन्त छथरबाट आश्रय पुग्ने र त्यस्तै गरेर इलामबाट चाहिँ पहाड जानेहरूले ताप्लेजुङबाट फर्केर आउँदाखेरि चाहिँ आश्रय हुँदै त्यस्तै गरेर फेदाप, मेछ्याम, म्याङलुङ, बसन्तपुर, छथर भएर भेडेटार हुँदै उहाँहरू चाहिँ फर्किने गरेको रुट बनाएर राम्रो प्याकेज बनाएर गर्न सक्यौँ भने तेह्रथुम जिल्लालाई एउटा पर्यटनको प्रवर्धनको र आर्थिक उपार्जनको एउटा मूल आधारको रूपमा सिर्जना गर्न सकिन्छ, खडा गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
अब यहाँको
र त्यो सँगै हामीले अर्को चाहिँ एउटा जोड्न सक्ने हाम्रो चाहिँ तम्बोर नदीमा तम्बोर जलाशययुक्त जलविद्युत आयोजना सञ्चालनको निम्ति विगतमा नै यो पावर चाइना कम्पनीले एग्रिमेन्ट पनि गरिसकेको थियो, त्यो काम हुन सकेन र त्यसलाई चाहिँ फेरि अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने भएको छ। र त्यही अनुसारको समस्या समाधानको निम्ति लगानी बोर्डमा त्यो अन्तिम टुङ्गोको निम्ति पुगेको छ। त्यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएर चाहिँ तम्बोर जलाशययुक्त जलविद्युत आयोजना 762 मेगावाटको छ, त्यो चाहिँ हामीले आयोजना बनाउन सक्यौँ भने त्यहाँ चाहिँ ड्याम, त्यो जलाशययुक्त बनाउने भनेपछि ठुलो ड्याम बन्छ र त्यो ड्यामलाई चाहिँ पर्यटनसँग हामी चाहिँ जोडेर लिएर जान सक्छौँ। र त्यो हिसाबले तेह्रथुम जिल्ला सँगसँगै तेह्रथुम जिल्लासँग जोडिएको धनकुटा, पाँचथर, ताप्लेजुङ हामी यति जिल्लालाई चाहिँ यसले एउटा छुट्टै पर्यटनको एउटा प्रबन्धन केन्द्र बनाएर लिएर जान सकिन्छ भन्ने चाहिँ छ। र त्यो सँगै ताप्लेजुङको ओलङचुङ गोलामा चाइनासँगको नाका पनि खुलिसकेको छ र सङ्खुवासभाको किमाथाङ्कामा पनि नाका खोलिसक्यो, चाइनासँगको पनि नाका खोलिसकेको। र त्यसै गरेर हाम्रो त्यो ठाउँबाट चाहिँ 7 देखि 8 घन्टाभित्रमा हामी चाहिँ काकडबिट्टादेखि उता सिलगढीसम्मको यात्रा चाहिँ हामी तयारी गर्न सक्छौँ र त्यहाँ उत्पादन गरेको वस्तुहरू चाहिँ त्यहाँ लगेर बिक्री गर्न सक्छौँ।
अब हामी अलि
त्यो हिसाबले पनि हामी एउटा ठुलो सम्भावना बोकेको जिल्लाभित्र पर्छ भन्ने मलाई चाहिँ लाग्छ। हजुर। हजुर
जस्तै यहाँ अब प्रतिनिधि सभामा सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, महिला सांसद पनि हुनुहुन्छ।
हजुर
अब महिला सशक्तिकरणको विषयमा जस्तै अब तेह्रथुम जिल्लामा महिलाहरू धेरै अहिले पनि भूमिसँग जोडिएको हुनुहुन्छ, धेरै गृहस्थी जीवन बिताइराख्नु भएको छ, तरकारी खेतीमा हुनुहुन्छ। यहाँ चाहिँ अब मन्त्री भइसक्नुभयो नेपाल सरकारको, महिला सशक्तिकरणको विषयमा चाहिँ यहाँले खेल्नुपर्ने भूमिकाहरू तमाम हुन सक्छन् र यहाँले खेल्दै पनि आउनु भएको छ, त्यसको विषयमा छोटोमा कुरा गरिदिनुहोस् न।
पहिलो कुरा त महिलासँग जोडिएको कुरा चाहिँ बाटो, खानेपानी, विद्युत, यो चाहिँ मुख्य महिलासँग जोडिने कुरा हो कि जसले चाहिँ खानेपानीकै अभाव भयो भने चाहिँ त्यो महिलाले घर चलाउनको निम्ति कति कठिन हुन्छ भन्ने कुरा चाहिँ महिलाले मात्रै बुझेको हुन्छ। त्यो हिसाबले चाहिँ सबैको घरमा खानेपानीको राम्रो व्यवस्था होस् भन्ने मेरो महिलाको कसबाट, म पनि महिला, मैले पनि त पानी कसरी जोड गर्नुपर्छ भन्ने कुरा त नजिकबाट भोगेको मान्छे भएको कारणले पहिलो कुरा चाहिँ पानी हामीले घरसम्म पुर्याउन सक्यौँ भने उसको समय बच्छ, काम गर्ने समय हुन्छ, अन्य क्षेत्रमा काम गर्ने के चाहिँ समय निकाल्न सक्छ। त्यो हिसाबले त्यो, अनि त्यसै र बत्तीको कुराहरू छन् र यो हिसाबले एउटा चाहिँ भौतिक पूर्वाधारको हिसाबले पनि उहाँहरूसँग जोडिएर जाने एउटा कुरा छ भने अर्को कुरा चाहिँ महिला स्वास्थ्यको कुरा, जति महिलाहरूले चाहिँ यो चाहिँ हामी पाठेघर खस्नेको कुराहरू हुन्छ नि, आङ खस्ने भनेर हामी भनिरहेको हुन्छौँ, अधिकांश महिलाहरूको चाहिँ त्यो समस्या छन् र त्यसको कारणले चाहिँ पाठेघरको मुखमा हुने क्यान्सरको रोग चाहिँ अलि बढी हुने सम्भावनाहरू भएको कारणले त्यसको लागि मैले अभिमुखीकरण कार्यक्रमहरू विगतमा पनि सञ्चालन गरेको थिएँ। आगामी अहिले पालिकाहरूले सुरु पनि गरेको छ र हरेक ठाउँमा चाहिँ त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ महिलाहरूको कुरा गर्दा। अर्को चाहिँ हाम्रो जिल्लाको कुरा गर्दाखेरि महिलाहरू गाउँमै बस्नुहुन्छ र आफ्नो आय स्रोतको आधार भनेको चाहिँ कृषिलाई नै हो। त्यो कृषिलाई बनाउनको निम्ति चाहिँ महिलाहरू तल्लीन हुनुहुन्छ, खट्नु भएको छ, गर्नुभएको छ। हाम्रो जिल्लाको गत वर्षको कान्तिपुर टेलिभिजन के अरे पत्रिकामै चाहिँ आएको न्युजकै कुरा गर्ने भने हाम्रोमा 6-7 अर्बको चाहिँ अकबरे खुर्सानी मात्रै बिक्री भयो र उत्पादन भयो भनेर न्युजै बनेको थियो। त्यो हिसाबले चाहिँ गाउँमा अहिले हाम्रो जिल्लामा बढी अकबरे खुर्सानी, अलैँची, अदुवा र त्यस्तै गरेर चाहिँ अन्य तरकारीहरूको चाहिँ कामहरू धेरै महिलाहरूले गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ।
त्यसको बजार छैन भनेर चिन्ता छ।
हजुर, तर बजार चाहिँ अहिले समस्या भएको छ, स्थानीय बजारमा खपत हुन सक्दैन र त्यसपछि बाहिर लगेर बेच्नको निम्ति इन्डिभिजुअल व्यक्ति व्यक्तिले थोरै व्यावसायिक रूपमा उत्पादन धेरै भएको छैन र त्यो हिसाबले चाहिँ एउटा एउटा व्यक्तिले लिएर जान सक्ने अवस्था पनि छैन। त्यसैले एउटा चाहिँ राम्रो खालको मेरो आफ्नो कन्सेप्ट चाहिँ हरेक पालिकामा कृषि बजारको निम्ति सहकारी बनाएर त्यो सहकारी मार्फत बजारको व्यवस्थापन गरिदिने काम गर्नु पाएदेखि हुन्थ्यो भन्ने छ। तर अहिले त सहकारीको कुरा गर्नु बित्तिकै हामीले त त्यो एकदमै समाजको बिचमा उभिन सक्ने अवस्था जस्तो पनि छैन। तर काहीँ न काहीँ चाहिँ त्यो एउटा संयन्त्र बनाएर बजारको व्यवस्थापन गर्नुपर्नेछ र अहिले चाहिँ व्यवसाय रूपमै काम गर्नेहरूले चाहिँ त्यहीँ भएको सामानहरू कलेक्सन गरेर लिएर त जानुभएको छ। तर जस्तो हाम्रो सीमावर्ती क्षेत्रहरूमा पुग्दाखेरि चाहिँ जहाँ चाहिँ त्यो टेस्ट गर्नुपर्ने हाम्रो चाहिँ के भन्छ टेक्निकल कुराहरू छ र त्यो परीक्षण गर्नको निम्ति चाहिँ जुन हामी सीमा क्षेत्रमा तरकारी पुर्याउने भन्दा बढी हामीले चाहिँ कि चाहिँ काँकडभिट्टा हामी पुर्याएको हुन्छौँ कि चाहिँ हाम्रो जोगबनी पुर्याएको हुन्छौँ। अब त्यता पुर्याउँदाखेरि चाहिँ टेस्ट गर्ने चाहिँ त्यो हाम्रो नेपालतिरको साइडमा नहुने र अनि त्यो प्राविधिक संरचनै छैन।
मेकानिजम प्राविधिक।
अनि त्यो एक ठाउँ छ तर पनि त्यो कहिले गरेर सक्दिँदैन। अनि यहाँ पहाडबाट लगेको तरकारी चाहिँ तल पुर्याइसक्दाखेरि गर्मीले अलिकति बिग्रिन सुरुवात हुनसक्छ। अब भोलि पर्सि भनेर 2-3 दिनसम्म राख्ने हो भने त त्यो तरकारी नै चाहिँ खेर बिग्रिन्छ भन्ने हिसाबले चाहिँ छिटो छिटो चाहिँ यो गैर बाटोबाट भनौँ न, संवैधानिक बाटो भन्दा पनि गैर संवैधानिक बाटोबाट चाहिँ बिक्री गर्ने गर्दाखेरि किसानले उत्पादन गर्ने तर सही मूल्य नपाउने खालको चाहिँ समस्या भएको कारणले गर्दा मैले विगतदेखि पनि म अर्थमन्त्रीज्यू डाक्टर प्रकाश शरण महत हुँदाखेरि पनि मैले उहाँलाई धेरै रिक्वेस्ट गरेको थिएँ र त्यस्तै अहिले पनि मेरो के माग हो भने मेरो तेह्रथुम जिल्लाको कुरा मात्रै होइन कि समग्र किसानहरूको समस्याको कुरा चाहिँ देशैभरि छ। त्यसैले यसको बजारको व्यवस्थापन गर्नको निम्ति जहाँ जहाँ सीमावर्ती बजारको क्षेत्रहरू छन् त्यहाँ चाहिँ प्राविधिक जुन टेस्ट गर्ने कुराहरू छ, परीक्षण गर्ने कुराहरू छन्, विषादी टेस्ट परीक्षण गर्ने कुरालाई चाहिँ व्यवस्थित नेपाल सरकारले गरिदियो भने पनि राम्रो हुन्छ भन्ने लाग्छ र हाम्रो जिल्लाको किसानहरूको माग पनि त्यही छ। म यसलाई चाहिँ कसरी पुरा गर्ने भनेर लागि परिरहेको छु।
अब एउटा संसदमा देशभरि अहिले त तीन तहको सरकार छ होइन, प्रदेश पनि छ, अब यहाँ सङ्घीय पनि छ, अब स्थानीय पनि भयो।
हजुर। हजुर।
यो सांसदको काम, जनप्रतिनिधिको काम विकास गर्ने हो कि कानुन बनाउने हो भनेर लामो समयदेखि बहस छ। अब यहाँ लामो समयदेखि सङ्घीय संसदमा पनि हुनुहुन्छ। जस्तै अब संविधान जारी भएको 2072मा 9 वर्ष भयो, अहिलेसम्म सांसदबाट सबै कानुनहरू बनेको छैन।
हजुर।
सबै कानुन नबन्दा सङ्घीयताको अङ्ग प्रत्यङ्गहरू चलायमान हुन सकेका छैनन्। यसको यो चाहिँ पोलिटिकल लिडरहरूको कमजोरी हो कि सांसदहरूको कमजोरी हो कि जनताहरूको गुनासो छ, अहिलेसम्म कानुन चाहिँ किन बनाउन सक्नु भएन, यसमा यहाँको भनाइ के छ?
अब यो चाहिँ कस्तो छ भने खासमा हामीले संसदीय व्यवस्था नै अवलम्बन गर्ने र संसदको भूमिका के हो भनेर खोज्ने मात्रै हो भनेदेखि चाहिँ अब त्यहाँ चाहिँ कस्तो भने यो हाम्रो चाहिँ व्यवस्था पिकाभित्र चाहिँ कानुनहरू बनाउने नै बढी भूमिका हो भनेरै बुझ्नुपर्छ, त्यो पनि हो नै। तर अब अहिले के हो भन्दाखेरि हामी त त्यो ठाउँबाट त प्रतिनिधिको रूपमा हामीलाई पठाएको भनिसकेपछि त कानुन मात्रै बनाएर बस्यो भने त्यहाँको समस्या चाहिँ कसले बोल्ने त? त्यसपछि त्यो समस्या त हामीले जो प्रतिनिधि भएर आएको हुन्छ, जनताले जिताएर पठाएको हुन्छ, तिनले त पठाएको सन्देश बोक्ने संवाहक को हो त? त्यो भइसकेपछि त विकास निर्माणको कामलाई पनि त्यही जनप्रतिनिधिले नै गर्नुपर्छ, सांसदले गर्नुपर्छ भन्ने कुराहरू छन्, भइ पनि राखेको छ। र त्यो हिसाबले गर्दाखेरि चाहिँ यो संसदको भूमिका नै खुम्चेको हो भन्ने चाहिँ प्रश्न उठेको छ। तर त्यो दुइटैलाई सँगैसँगै लिएर जान सकिन्छ र भइ पनि राखेको छ। तर खासमा चाहिँ त्यो गर्दाखेरि चाहिँ कस्तो भएको छ भने तल जनप्रतिनिधिले काम भनेको जस्तो विकासको सबै काम गर्न सक्दैन, अनि नसकेपछि चाहिँ सांसदले गरेन, गर्नु पर्थ्यो भन्ने खालको कुराहरू चाहिँ प्रश्नको रूपमा उठ्छ। तर खास भूमिका भन्ने हो भने त कानुन बनाउने कुरा नै प्रायोरिटीमा हो र दोस्रो भनेको चाहिँ विकास निर्माणको पूर्वाधारको कुराहरूलाई पनि सँगै लिएर जानुपर्ने हुन्छ र त्यसमा हाम्रो दोहोरो भूमिकामै छौँ अहिले हाम्रो नेपालको कन्टेक्स्टमा। अन्य देशहरूको तुलना गर्दाखेरि त अब बढी त संवैधानिक कानुनहरू बनाउने कुरामा नै बढी सक्रिय भएको, समय खर्च गरेको हामी पाउँछौँ र अरू देशको तुलना गर्ने भन्दा पनि नेपालको आवश्यकतालाई हेर्दाखेरि हामीले दुईटै भूमिका निर्वाह गरिरहेका छौँ र अब पछिसम्मै यस्तै खालको हुनुपर्छ भन्ने त लाग्दैन। हामीले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह भनेर तीन तहको सरकार बनाएका छौँ। तीन तहको सरकारमध्ये 22वटा अधिकारहरू चाहिँ स्थानीय तहलाई दिएको कारणले पछि कार्यकारी काम तलको काम गर्ने भने चाहिँ स्थानीय तहले नजिकबाट देखेको हुन्छ र त्यही अनुसार चाहिँ उहाँहरूले बढी पूर्वाधारको कामहरू गरोस् भन्ने उद्देश्य त हो। तर तल्लो स्थानीय तहमा चाहिँ बजेटहरू बढी नपुग्ने भइसकेपछि चाहिँ तलको पालिकाको प्रमुखहरूको एक्सेस चाहिँ फेरि सङ्घको सरकारसँग सिधै नहुने भएको कारणले यसलाई अलि समन्वयकारी भूमिकाबाटै अगाडि बढ्नुपर्छ होला।
अहिले जनताहरूको समग्रमा गुनासो हेर्दाखेरि मुलुकमा राजनीतिक स्थायित्व भएन, विकास भएन, पूर्वाधार पुनर्निर्माण भएन, यो सबैको जड राजनीति हो भनेर भनिन्छ होइन। अब अहिले यहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पार्लियामेन्टमा पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त समीकरणको सत्ता समीकरणबाट सरकार बनेको छ। अब राजनीतिक स्थायित्व कायम हुन्छ यहाँले लाग्छ? देशको विकासमा केहीले टेवा पुर्याउँछ अहिलेको गठजोडले?
अब यो हजुर, देशमा विकासै नभएको भन्ने त होइन।
छोटोमा।
हिजो चाहिँ हाम्रो सडक सञ्जाल कति किलोमिटर थियो भनेर हेरौँ होइन, अनि त्यस पछाडिको हाम्रो विद्युतको विकास कति भएको थियो, खानेपानीको पहुँच कति पुगेको थियो, शिक्षाको कति थियो, स्वास्थ्यको कति थियो भनेर हामीले हेर्दाखेरि त केही न केही त हामीले सुरुवाती पनि भएको छ, केही न केही उपलब्धि पनि भएको छ। तर भने जतिको आजै मलाई चाहिन्छ भन्ने जतिको चाहिँ हुन सकेको छैन। हामी चाहिँ महत्त्वाकाङ्क्षी हुनुपर्छ, त्यो पनि यथार्थ हो। अब तर त्यति हुँदा हुँदै पनि हामीले चाहिँ अब भनेको चाहिँ यो सबै ठाउँ पुर्याउन सक्ने हाम्रो नेपालको भूगोल पनि अलिकति अप्ठ्यारो छ। अब माथि डाँडामा चाहिँ 10 घर 12 घर बसेको छ, तिनलाई बाटो पनि चाहियो, बिजुली पनि चाहियो, खानेपानी पनि चाहियो। त्यो सबै पूर्वाधार त्यो गाउँसम्म पुर्याउँदाखेरि नै हाम्रो चाहिँ अरब पैसा माथि पुगेको हुन्छ, तर माथिको मान्छेले पाउने केही हुँदैन। तर त्यहाँ बस्ने मान्छेले शिक्षाको निम्ति पनि तलै झर्नुपर्ने, सहरतिर झर्नुपर्ने, स्वास्थ्यको लागि पनि सहरतिरै झर्नुपर्ने, अनि त्यस पछाडि खानुको लागि लाउनको लागि पनि किन्नलाई तलै झरेर फेरि माथि गएर बस्नु मात्रै पर्ने खालको पनि परिस्थितिहरू सिर्जना छन्। त्यसैले गर्दा विकासको निम्ति चाहिँ हामीले एउटा समयमा यस्तो गर्नु सकेको भए राम्रो हुन्थ्यो जस्तो लागेको मलाई चाहिँ। हाम्रो नेपालको भूगोल हामीले जति देखेका थियौँ त्यसलाई अध्ययन गरेर चाहिँ हामीले एकीकृत बस्ती विकासको अवधारणाहरू लिएर जाने भएको भए चाहिँ सबैलाई हामीले त्यो खालको सुविधा दिन सक्थ्यौँ कि शिक्षा, स्वास्थ्य र खानेपानी, बिजुलीको व्यवस्थापन राम्रो गर्न सकिन्थ्यो। र जुन जुन भूगोल अप्ठ्यारो भूगोल छ त्यो भूगोलहरूमा चाहिँ कुन खालको हामी खेती व्यवसाय चाहिँ गर्न सकिन्छ त्यही अनुसारको व्यावसायिक प्रयोजन अनुसारको प्लान बनाएर अगाडि बढ्न सकेको भए चाहिँ हामीलाई चाहिँ राम्रो हुन्थ्यो होला। जस्तो आज चाहिँ हामी जब बर्खा सुरु हुन्छ विपदको बाढी पहिरो कतिखेर जान्छ भनेर हामीले चाहिँ ढुकढुक भएर बस्नुपर्ने, आजसम्मकै तथ्याङ्कलाई हेर्ने झन्डै 200 जनाहरूको चाहिँ अब झन्डै 200 पुग्न लागिसकेको छ यो बाढी पहिरोबाट मृत्यु हुनेको सङ्ख्या। अनि त्यहाँदेखि बस्ती स्थानान्तरण गर्नुपर्नेको कुराहरू छन्। यो हिसाबले चाहिँ हामीले त्यसरी गर्न सकेको भए अलि व्यवस्थित पनि हुन्थ्यो, जनताको गुनासोहरूलाई पनि सम्बोधन हुन सक्थ्यो। अर्को चाहिँ राज्यको जुन ढुकुटीको पैसाहरू थियो सही सदुपयोग पनि हुन सक्थ्यो। त्यो हिसाबले चाहिँ आर्थिक उपार्जनको निम्ति र देशको उन्नति प्रगतिको निम्ति एउटा खालको चाहिँ खाका कोर्न सकिन्थ्यो होला भन्ने मेरो चाहिँ सपना हो होइन। तर पनि अब त्यो हाम्रो नागरिकको सोचाइ, हाम्रो सामाजिक संस्कृतिहरूले मेरो गाउँ, मेरो ठाउँ, मेरो पहाड भनेर जुन हामीले भनिने छ नि, त्यो मनोविज्ञानले गर्दाखेरि चाहिँ गाह्रो पनि हुने जस्तो चाहिँ देखिएको छ।
अब अन्त्यमा यहाँले भन्न, मैले प्रश्न गर्न छुटाएको, यहाँले भन्नै पर्ने के विषय छ भने छोटोमा आफ्नो क्षेत्रको देशवासीको जनताको नाममा यहाँले के सन्देश दिनु?
हजुर। अनि यसमा चाहिँ हामीले धेरै मेहनत गरेर नेपालको संविधान हामीले बनायौँ। यो संविधान निर्माणसँगै हामी चाहिँ कार्यान्वयनको चरणमा छौँ र यो कार्यान्वयनको चरणमा आजको भोलि नै सबै कानुनहरू हामी बनाउँछौँ भन्दाखेरि पनि बनाउन सकिरहेका छैनौँ। र हाम्रो तीन तहको सरकारको संरचना छ, त्यो संरचना बिचको समन्वय र त्यसलाई समन्वय गर्ने खालको नीति, कार्यनीति र विधेयकहरू हामीले ऐनहरू पनि बनाउनलाई कतिपय चाहिँ हामीले सकेका छैनौँ। ती सबै कुराहरू बनाउनको निम्ति हामी सबै राजनीतिक दलहरू एक भएर लाग्यौँ भने सम्भव छ र सबैजनाले लाग्नुपर्छ भनेर पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर नेपालको संविधानले प्राप्त गरेको उपलब्धिहरूको रक्षा गर्ने दायित्व हामी सबै राजनीतिक दलहरूको हो र सबै नागरिकहरूको हो। र यसलाई चाहिँ तिक्तता र त्यस पछाडि आक्रोश मात्रै भन्दा पनि हामी सबैले धैर्य गरेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर कार्यान्वयन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ संरक्षणको बाटोमा जानु चाहिँ आजको आवश्यकता हो। र यसैबाट मात्रै हामी चाहिँ जनताको निराशालाई चिर्न सक्छौँ। आवेग र आक्रोशले चाहिँ हामी सम्भव छैन भन्ने लाग्छ।
हस्, धन्यवाद। हाम्रो कुराकानी धैर्यतापूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। आजको हाम्रो अतिथि माननीय सीता गुरुङजीलाई विशेष धन्यवाद। यस श्रृङ्खलाबाट प्रस्तोता म लक्की चौधरी, क्यामेरामा मनोजरत्न शाही र केशब गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार।